लाइफलाइन भनेको राजमार्गको हालत हेरौँ, कमिसन नपाएसम्म टिस्यु पेपर पनि नकिनिने व्यवस्थालाई कसरी राम्रो मान्न सकिन्छ भन्ने अहिले जनाक्रोश छ। तर यो आक्रोश सुन्न सत्ता भने तयार पटक्कै छैन। नानगढ बुटोल सडकमा विगत 5 वर्षदेखि भोग्दै आएको शास्ति सुनाउने ठाउँ छैन। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले नेपाली राजनीतिमा अहिले तरङ्ग ल्याइदिएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसका अवसरमा ज्ञानेन्द्र शाहले दिएको शुभकामना र त्यसपछि देखिएको सक्रियताले यता राजावादीहरू उत्साहित देखिएका छन्। तर आफूलाई गणतन्त्रको हिमायती भन्ने दलका नेताहरूले राजाको यो सक्रियतालाई नरुचाएका त छँदैछन्, यसलाई पूर्ण रूपमा निषेध गर्नुपर्ने भन्न थालेका छन्। जसरी हिजो गणतन्त्रका पक्षमा माहौल बनेको थियो, त्यसै गरी नै अब राजाको पक्षमा जनताहरू सडकमा आउन थालेका हुन् कि भन्ने शङ्का हुन थालेको छ। राजाको यो सक्रियताबाट थरथर कापेका दलहरूले जनता आफ्नै पक्षमा रहेको दाबी गरे पनि हिजोको सहभागितालाई कम भने आँक्न मिल्दैन। राजा मौन रहँदा पनि उनको स्वागतमा उर्लिएको जनसागरलाई दलहरूले व्यवस्था गरे भने दलहरूको अस्तित्व सकिने पक्का छ भन्छन् राजनीतिक विश्लेषकहरू। यो एउटा आगोको झिल्कोले जसरी ठूलो रूप लियो भने यो व्यवस्था मात्र होइन, दलका नेतृत्वको पनि हालत के होला? हिजो आफैले बदलेको व्यवस्थाप्रति नागरिकको मोह कसरी पलायो? हिजो निरङ्कुश भनेको व्यवस्था नै सही रहेछ भन्ने दिन आज कसरी आयो, किन आयो? 20 वर्ष शासन सत्ता लिएका काङ्ग्रेस, एमाले र माओवादीले यसको जिम्मेवारी लिनु पर्छ कि पर्दैन? अझ अहिले एकले अर्कोलाई आरोप लगाइरहेका छन्। माओवादीले विदेशी शक्तिको आडमा राजावादी सक्रिय भएको आशंका गरेको छ भने एमाले र काङ्ग्रेसले पनि सक्रियता नबढाउन राजालाई चेतावनी दिएका छन्। तर एउटा कुरा सत्य के हो भने अहिलेका नेतृत्वको कारण नै यो व्यवस्थामाथि जनताले असन्तुष्टि व्यक्त गरेका हुन्। व्यक्ति खराब हुँदा व्यवस्था नै सङ्कटमा परेको छ। सरकार जनताप्रति उत्तरदायी नभएकाले नै जनताहरू विकल्पको खोजीमा निस्कन थालेका छन्, आवाज उठाउन थालेका छन्। जनताका आवाजलाई प्रतिपक्षको उक्सावट र प्रतिपक्ष देख्ने सरकारले कहिले सच्चिने चेष्टा नगरेकाले नै राज संस्थाको बहस सुरु भएको भने पक्का हो। जनताले विरोध गरे कुनै पार्टीको ट्याग लगाइदिने र आवाजलाई नै दबाउने सत्ताकै कारण यो अवस्था आएको पक्कै हो। जनताले हरेक पाइला पाइलामा दुःख भोग्नु परेकाले पनि यो व्यवस्था खराब भएको निष्कर्ष निकाल्न थालिएको हो। निष्पक्ष भएर सोच्ने हो भने सत्ताको वरिपरि बाहेक आम नागरिकले जसले बिहान काम नगरे बेलुका चुलो बाल्न सक्दैन, उनीहरूका कुरा सुन्ने कोही छैन। हो, उनीहरूको विद्रोह पनि अहिले सुनिन थालेको छ, जसलाई राजावादीहरूले आफू अनुकूल बनाउन खोजिरहेका छन्। व्यवस्था सही हुँदा हुँदै पनि यसको नेतृत्वमा खराबी देखिँदा व्यवस्थाकै बदनाम भएको भन्न थालिएको छ। सरकारले गर्नुपर्ने कुरा भन्दा पनि समयसँगै आएका विकासका जस लिन खोजेको जनतालाई पटक्कै चित्त बुझेको छैन। योजनाहरूलाई समयमै सम्पन्न गर्नुको साटो सरकारी संयन्त्रकै कारण झन ढिला हुँदा जनता रुष्ट छन्। सरकारमा भएकाले जनताले पाएको शास्ति कहिल्यै महसुस नगर्दाको परिणाम अहिले निस्कन थालेको भन्न थालिएको छ। विधिको शासनको नारा लगाउने दलहरू नै भ्रष्टाचारमा लिप्त भएको खबरहरू दिनहुँ आउँछ। यसबाट जनता हैरान छन्, आजित छन्। आफैले मत दिएर विजयी बनाएका जनप्रतिनिधिहरू झनै रबाफ र तिनीहरूले जनतालाई गर्ने व्यवहारले निकै वाक्क छन्। कुनै सरकारी काम लिएर गयो भने कर्मचारीबाट हुने व्यवहारले कहिल्यै काम नपरोस् भनेर प्रार्थना गर्नुपर्ने अवस्था हामीमाझ छ। कानुन सम्मत काम गराउन पनि कुनै राजनैतिक दलको आबद्धता नभएका मानिसलाई कति कठिन छ, त्यो पीडा भोग्नेले मात्र थाहा पाउँछ। आफ्नो काम नभएर आक्रोश पोख्दा कुनै दलको र व्यवस्था विरोधीको ट्याग झुन्डाइदिन्छन् अनि किन मन परोस् यो व्यवस्था। पाइलै पाइलामा नागरिकहरू ठगिएका छन्, तर सरकारको दैलोमा उनै दलालहरूको भिड देख्न पाइन्छ। यो देख्दा कसले किन स्वीकार गरोस् यो व्यवस्था। सरकारी ढुकुटी रित्तिँदैछ, न त जनताले सुख नै पाएका छन्। भोको पेटले कति दिन लोकतन्त्रको गीत गाउन सकिन्छ? अहिले नेपाली जनता यही अवस्थामा छन्। लाइफलाइन भनेको राजमार्गको हालत हेरौँ, कमिसन नपाएसम्म टिस्यु पेपर पनि नकिनिने व्यवस्थालाई कसरी राम्रो मान्न सकिन्छ भन्ने अहिले जनाक्रोश छ। तर यो आक्रोश सुन्न सत्ता भने तयार पटक्कै छैन। नानगढ बुटोल सडकमा विगत 5 वर्षदेखि भोग्दै आएको शास्ति सुनाउने ठाउँ छैन। सहकारीबाट ठगिएको पीडालाई राजनीतिक रङ्ग दिइएको छ। अस्पताल र विद्यालयको हालत पनि उस्तै छ। बस बोली र भाषणमा मात्र सुधार भएका कुराहरू जनताले सुन्नु परेको छ, तर यो कति दिन विश्वास गर्ने? अरू देशमा आधुनिक प्रविधिको कुरा भइरहँदा नेपालमा भने सहकारीमा ठगिएको, राजमार्गमा शास्ति भोग्नु परेको यस्ता खबर दिनहुँ आइरहन्छन्। नयाँ खोज र विज्ञानका कुरा गर्ने चेत भएका नेताको अभाव नै छ। अनि कोही युवा यो देशमा किन बस्छ? युवा बिना देश विकास कति सम्भव छ? राज संस्था र राजालाई गाली गर्नुभन्दा प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर दलहरू जनताकोमा गए भने पक्कै जनताले साथ दिनेछन्। यदि साँच्चीकै यो मुद्दा अगाडि बढाउने हो भने जनताले बल्ल गणतन्त्रको महसुस गर्नेछन् अनि लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हो भन्ने महसुस गर्न थाल्नेछन्। अहिले त नयाँ दलहरूलाई स्वीकार गरिएकै छैन। युवा पुस्तालाई पनि स्वीकार दलहरूले गर्न सकेका छैनन्। जनताबाट अनुमोदित भएकाहरूलाई समेत कमजोर बनाउन सत्ता नै लागेको जनताको नजरमा नकारात्मक प्रभाव पारेको पक्का हो। यसलाई सुधार गरेर देशलाई पहिलो प्राथमिकता राख्ने हो भने इतिहासकै एउटा गर्विलो नेताका रूपमा स्थापित हुने अवसर छ। अब दलहरूलाई सच्चिने कि सकिने यी दुई विकल्प मात्र छ। हेरौँ अब कसरी अघि बढ्लान्।